उहाँका दिमागले, उहाँका चाहिँ बुझाइले, उहाँका क्षमताले अब नेपाल जगाउनु पर्छ।
भनाइ चाहिँ कस्तो लाग्यो त आज?
अझ महावीर पुनको भनाइ त हामीलाई त के भन्नु, त्यस्तो उत्साह र त्यस्तो खुसियाली, त्यस्तो चित्त बुझ्नु त मैले त अहिलेसम्म हो। उहाँले त किनभने यो त हरेक कुरामा त यो त चेतना जगाउने एउटा।
दानबहादुर बुवा नमस्कार।
नमस्कार।
भर्खरै मात्रै महावीर पुनको सम्झना, सपना र अविरल यात्रा भन्ने किताब चाहिँ तपाईलाई युके निवासी, खास नेपालको उहाँको चाहिँ नि ठेगाना भनेको चाहिँ भोजपुर रहेछ हैन, राम राई, उहाँले चाहिँ श्रमदाता अग्रज अगुवा दानबहादुर घिमिरेज्यूलाई चाहिँ एउटा किताब दिनु है भनेर मिना सिंह दिदीलाई चाहिँ भन्नुभएको रहेछ हैन।
हो हो, उहाँले प्राप्त गरेर मेरो हातमा, किनभने यो मेरो हातमा परिसक्यो।
प्राप्त गर्नुभयो, परिसको कस्तो लागिरहेछ?
मलाई एकदम उहाँको तर्फबाट र मलाई उहाँले निहालेको बारेमा, उहाँले निहालेर चाहिँ मलाई चिनेको बारेमा अब यो हर्क साम्पाङ समूहसँग पहिले सुरुवातदेखि जोडिएर जे भए पनि उहाँलाई सहयोग पुर्याउँदै अब हामीलाई उहाँ हर्क साम्पाङज्यूले सहयोग पुर्याएको छ, हामीले उहाँलाई पुर्याएको छ। यो दोहोरो कुरा छ। अब यहाँ एक दोहोरो भन्न पनि अलिक नमिल्ने छ। हामीले उहाँलाई सहयोग टेवा सबै मिलेर धराने जनताले गरेको थिएन भने उहाँलाई त्यो ठाउँमा पुग्ने कुनै उहाँको चाहिँ अब शक्ति पुग्दैन थियो, धरान जनताले नै हो। र त्यो भएर त धरान जनताको मन कल्पिएर झन् भएर भएका कारणले गर्दाखेरि आज मलाई पनि म एउटा बुढो मान्छे, उमेर ढल्किसकेको मान्छे, अब 66 वर्ष पुगेर 67 लागिसकेर अब 67को भेगमा पुगिसकेका मान्छेलाई पनि उहाँले मलाई निहालेर हेरेर रामजीले, हाम्रो भरतपुरवासी रामजी राई उहाँ अब विदेशबाट चाहिँ मलाई उहाँले निहाल्नु भएको कुरामा मलाई ज्यादै हर्षित भएर खुसी भएर मलाई पनि आज यहाँ उहाँले जिम्मा दिएको व्यक्तिले मिना सिंह हाम्रो यहाँको चाहिँ एकदम अग्रज हाम्रो श्रमदाताको सबै कुरामा टेन्सन चेलिङ मिना सिंहलाई चाहिँ उहाँले उहाँका हातमा लगाइदिनु, उहाँलाई हातमा पारिदिनुपर्छ तपाईँले भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। र मलाई मिना सिंह हाम्रो सहयोगी दाता मिना सिंह राईबाट मैले यो एकदम उहाँ रामजीले, मेरो भरतपुरवासी रामजी, मेरो राम भाइले, म त मेरो भाइ नै पर्नुहुन्छ होला, मैले उहाँलाई देखेँ त म चिन्दिनँ, नभएको कुरा गर्दिनँ, उहाँले मलाई चिनेर उहाँले मलाई यो किताब महावीर पुनले छापेर चाहिँ उहाँका दिमागले, उहाँका चाहिँ बुझाइले, उहाँका क्षमताले अब नेपाल जगाउनुपर्छ, अब नेपाललाई उकास्नुपर्छ, उठाउनुपर्छ र यहाँका युवा युवतीलाई एकदम एकदम यसलाई यो शिक्षा प्रदान गरेर अब यो देशको निकास र विकासमा यो देशलाई उठाउने तरिकाबाट यो किताब उहाँले छाप्नु भएको रहेछ महावीर पुन साहेबले। म महावीर पुन पनि म नभएको कुरा गर्दिनँ, म चिन्दिनँ आधै हो। मैले यो त भनौँ नि, यो उहाँ यहाँ उपस्थित भइदिनु भयो र हामीले पनि चिन्न सफल भयौँ। उहाँले दिएकोमा उहाँले मलाई रामज्यूलाई, राम भरतपुरवासी बस्ने राम मेरो भक्त, मेरो भैया, मैले देखेको त छैन तर मेरो भाइ नै पर्नुहुन्छ होला, उहाँलाई मुरीमुरी धन्यवाद उहाँले प्रदान गरिदिनु भयो। अब मैले माग गरेको पनि होइन, मलाई उहाँले दिनुहुन्छ भन्ने ऊ पनि थिएन। उहाँले के सोचेर के बुझेर उहाँले चाहिँ एकदम मेरो उहाँलाई कस्तो ऊर्जा लाग्यो, कस्तो खुसी लाग्यो, कस्तो जर्जर भएर चाहिँ मलाई यो एउटा किताब प्रदान गर्नुभएको छ। म किन्नै आएको थिएँ, आज आउने भन्ने आँटेको थिएँ, तर मैले किन्नु परेन। यो एउटा किताब उहाँले मलाई प्रदान गरिदिएकोमा म उहाँलाई मुरीमुरी धन्यवाद दिन्छु रामजीलाई।
राम राईले तपाईँलाई किन यो किताब किनेर तपाईँलाई नै दिनुभयो होला जस्तो लाग्छ?
हजुर, उहाँले मलाई हो ठिक छ, उहाँले मलाई मेरो योगदान र मेरो लगानी, मैले यो हर्क साम्पाङसँग जोडिएर हातैमालो गरेर आज यो अवस्थामा यो उमेरमा पनि उहाँले नछोडेको कायदाले होला भन्ने चाहिँ मलाई विश्वास छ।
तपाईँलाई किन दिनुभयो?
कि अब उहाँले दोहोरो कुरा उहाँसँग मैले बोल्न पाइनँ, नपाउँदा पनि मैले एकतर्फी उहाँले एकतर्फी गर्नु म अर्को थपी उहाँलाई बधाई दिन्छु, उहाँलाई धन्यवाद दिन्छु।
हजुर
मलाई यस तरिकाले उहाँले चाहिँ मेरो माया गर्नुभयो, मेरो चाहिँ मलाई विचार पुर्याउनु भयो, मलाई देख्न सफल हुनुभयो छ, मलाई हेर्न सफल भएकोमा म मुरी मुरी धन्यवाद दिन्छु हाम्रा रामज्यू।
हजुर, तपाईँले त आज यसरी यहाँ तपाईँलाई चाहिँ यो किताब राम राई उहाँ अग्रजले चाहिँ आदरणीय व्यक्तित्वले चाहिँ दिँदै गर्दाखेरि थुप्रै व्यक्तिहरूले चाहिँ तपाईँलाई चिन्नुहुन्छ है, सम्मान पनि गर्नुहुन्छ।
राम मलाई थुप्रै व्यक्तिले सम्मान पनि गर्नुहुन्छ। म किनभने यो मात्रै नभएर धेरै अगाडिदेखिकै मैले अब मलाई चाहिँ अब युके, अमेरिका, हङकङबाट अब उहाँहरूलाई मलाई देखेर उहाँ अग्लो मान्छे हुँदो रहेछ भनेर मलाई जुत्ता पनि अब दुई चार जोड जुत्ता पनि आइसके, मैले पठाइदिनु भनेको होइन। अब कोही कोही त अब त्यो अड्कल गरेको हुँदैन, कोही अलिकति ठिक्क पनि हुँदैनन्, कोही ठिक्क पनि हुन्छन्। अब त्यो म त्यसमा ग्रहण गर्छु, अब उहाँले अड्कलेको हुँदैन।
जुत्ता त तपाईँलाई नेपालमै पनि पाइँदैन होला,
नेपालमा पनि मलाई निकै निहाल्नुपर्छ, निकै खोज तलास गर्नुपर्छ।
तपाईँलाई पाउने जुत्ता
मलाई यो नेपालमा मेरो त्यस्तो मेरो खुट्टा लामो छ, लामो खुट्टा भएकाले त्यत्रो मोटो चाहिँ होइन खुट्टा, तर मेरो औँला ठोकिजान्छन्।
लामा खुट्टा छन्।
अब यहाँ जस्तै मान्छेका जुत्ता पनि मलाई हुँदैन, मैले अर्काको साटेर अर्काको मागेर अर्काको काम चलाउमा हुँदैन।
हजुर हजुर।
मैले भए आफ्नै लाउने हो, नभए सन्तोक मान्ने हो।
जस्तो राम राई उहाँ चाहिँ नि आदरणीय व्यक्तित्वले तपाईँले यो किताब दिँदै गर्दा, खरिद गरेर दिँदै गर्दाखेरि होइन, महावीर पुनको भनाइ चाहिँ कस्तो लाग्यो त आज?
आज महावीर पुनको भनाइ त हामीलाई त के भन्नु, त्यस्तो उत्साह तारा, त्यस्तो खुसियाली, त्यस्तो चित्त बुझ्नु त मैले त अहिलेसम्म मैले त उहाँले त किनभने यो त हरेक कुरामा त यो त चेतना जगाउने एउटा अभियान हो। यो चेतनाको चाहिँ बिउ किन यो नेपाल पछाडि पर्यो, किन यो नेपाल किनभने नेपालले किन अवसर पाएन, नेपालले किन चाहिँ यो खुट्टो टेक्न पाएन, नेपालले किन बोल्न पाएन भनेर त्यस्ता खालका गहकिला एउटा उहाँले चाहिँ उहाँका दिमागले उहाँका क्षमताले भ्याएर चाहिँ यसलाई ग्रहण गरेर उहाँले उहाँ क्राइड गरेर चाहिँ आज यी किताब छापेर उहाँले पैसै कमाउन मात्रै मैले होइन, पैसा मलाई त के दियो जसरी पनि कमिन्छ नि, पैसा कमाउने मात्रै नीति होइन, एउटा अभियान। अब उहाँले के विशेष हो मलाई चित्त बुझ्दो कुरा भन्नु भने यो मैले किताब त यसरी प्रदान गरेँ, यो हर्क साम्पाङ समूहमा आएर किताब त प्रदान गरेँ, तर यो किताब लिएर किताब किनेर किताब पाएर पढ्नुहुन्छ पढ्नुहुन्न भन्ने त्यही मात्रै मलाई चाहिँ अलिकति गुनासो छ। पढिदिएदेखि मेरो पनि एउटा उत्साह हुन्थ्यो, मैले गरेका मैले सोचेको कुराहरू पनि प्रदान हुन्थ्यो कि भनेर म यो यस्ता खालका चाहिँ अभियान लिएर यस्तो खालको त किताब बनाएर लिएर म यहाँ आइरहेको छु भनेर भन्दाखेरि मलाई पनि साह्रै खुसी लाग्यो क्या।
भनेपछि गजबको कुरा चाहिँ के छ भने किनेर मात्रै हुँदैन, यहाँदेखि ज्ञान हासिल गर्नु पर्यो।
हुँदैन हो, किनेर मात्रै हुँदैन, पैसा त जोसित पनि हुन्छ जोसित पनि हुँदैन, किनेर मात्रै हुँदैन। यो किनेर प्रयोग गर्ने कि नगर्ने, यसलाई सञ्चालन गर्ने कि नगर्ने, ज्ञान हासिल गर्ने कि नगर्ने।
गर्ने ज्ञान हासिल गर्ने कि नगर्ने?
म त किनभने पढ्न त त्यति जान्दिनँ, नभए पनि म बुझ्न जान्दछु। एक दुईवटा कुरा सुन्न पाएँ भने म त उनिदिन्छु, लेखिदिन्छु। म चाहिँ किनभने मेरो
तपाईँले पढ्न चाहिँ जान्नुहुन्छ कि जान्नुहुन्न यो?
म पढ्न म त्यति जान्दिनँ, तर अलिअलि नेपाली अक्षर अलिअलि उकाउँछु, म अङ्ग्रेजी जान्दिनँ, भैँसी बराबर चाहिँ होइन।
ए जस भैँसी बराबर त होइन,
म सही गर्न ओर्न यसो बाङ्गो टेढो केही कसै त्यो चाहिँ जान्दछु, के गर्नु उँधो बगाएर उको त
सामान्य महावीर पुनको किताब पढ्न सक्नुहुन्छ।
र त म यो पढ्न सक्छु बेला बेलामा समय मिलाएर यसो नेपाली अक्षर।
ए
फेरि मलाई उसबाट अब चाइनाबाट पनि मलाई यो खालको किताब यत्रो ठेली पठाएको छ, त्यो चाहिँ अङ्ग्रेजी हो। म चाहिँ पढेर कसैले कुरा बुझाएर नातिहरू पढेका छन्, छोरा पढेका छन्, उनीहरूले चाहिँ अब पढेर सुनायो भने जान्नु छु। अब यो चाहिँ नेपाली अक्षर छ, यसो विचार नेपाली अक्षर छ, यसलाई चाहिँ अलिअलि म अब केही न केही घोकेर यसलाई चाहिँ म अलिकति केही कुरा बुझ्न सक्छु।
हजुर हजुर। भनेपछि आज महावीर पुनको किताब तपाईँको हातमा छ, उहाँको भनाइ सुन्दा गजब लाग्यो।
मलाई एकदम यो त म नजानौँ तर म जान्ने रहेछ, यो बुझ्ने रहेछ भन्ने खालको मूल्याङ्कन उहाँले गरेकोमा उहाँलाई धेरै धन्यवाद दिन्छु म। किनभने यो मान्छे नजान्ने भए कसरी यसरी यो अहिलेको परिस्थितिमा अहिलेको नियममा यो उमेर ढल्केको मान्छे लाग्नुहुन्थ्यो होला, जुट्नुहुन्थ्यो होला भन्ने खालको सोच गरेर मलाई उहाँले प्रदान गरिदिनु भयो। उहाँले चाहिँ मलाई किनभने एकदम दृष्टि उहाँका इन्द्रियले, उहाँका आइडियाले, उहाँको चाहिँ दिमागले देखेर आज मलाई यो प्रदान गरेकोमा म एकदम उहाँसँग हर्षित खुसी छु। म कुनै दिन अब त्यस्तो तरिका मिले मेरो ताना परेन भने यहाँ यो धरानमा आउँदाखेरि उहाँसँग भेट्न पाउन पाएदेखि उहाँको अनुहार, उहाँको नजर हेर्न पाउँदाखेरि म धेरै चाहिँ अलिक हर्षित र खुसी हुन्थेँ होला। मलाई ठुलो सम्मान चाहिँदैन, म ठुलो सम्मानमा बिक्ने मान्छे होइन।
मलाई सानो सम्मान यो समाजमा देखिने खालको सम्मान गरिदिए मलाई पुग्छ। म सम्पत्तिसँग लोभ लालचामा फस्ने मान्छे होइन। म एउटा इमान र इज्जतमा, म एउटा चाहिँ किनभने धर्ममा म बालबालिकादेखिको चाहिँ मैले धर्म सोचेर धर्म सम्झेर म एक मन प्रसिद्ध भएर आज यो ठाउँसम्म आइपुगेको, म यो उमेरसम्म पुगेको। मलाई कसैले भन्नु पर्दैन। मलाई मूल्याङ्कन र नाप्नु तौल्नु दोहोरो ज्ञान भएका मान्छेले तौलिसकेको छ। मैले तौली माग्नु पर्दैन, नापी माग्नु पर्दैन। तर दोहोरो ज्ञान भएकाले नभएकाले मलाई तौलिँदैन।
अब
म यस्ता फटा डढिया भङ्जा यी अब जाँड खानेहरू, यी अब बुद्धि अब किनभने पढेर के गर्नु त, अब पढ्छ पढ्छ जाँडै खान्छ, रक्सी नै खान्छ, अब भाङ धतुरै खान्छ, गाँजै खान्छ भने त्यसलाई म मूल्याङ्कन गर्दिनँ।
आज जस्तो महावीर पुनको कुराले के के कुराले, एउटा कुरा त अघि नै भन्नुभयो तपाईँले होइन, छोयो, किताब पढ्नु पर्यो, किनेर मात्रै भएन, ज्ञान हासिल गर्नु पर्यो। अरू कुराले के केले छोयो तपाईँलाई?
त मलाई सबै कुरो उहाँले बोलेका जति कुरा एउटै पनि मसँग मैले त्यो सबै सफल, सबै खुसी, सबै चित्त बुझ्ने कुरा उहाँले एउटा म क्यान्सल गर्न म सक्दिनँ। उहाँले बोलेको कुरा क्यान्सलमा म जाँदिनँ।
उहाँको साधकी चाहिँ कस्तो रहेछ?
उहाँको त के भन्नु साह्रो एकदम स्याम्पल
उहाँले त नुहाउँदै नुहाउँदिनँ भन्नुभयो त, भ्याए पनि नुहाउँदिनँ भन्नुभयो।
अनि हो, ठ्याक्क हो। किनभने भन्नु त उहाँले किन हो त उहाँले भन्ने मलाई पनि त्यो पनि खुसी लाग्यो।
किन होला त्यो?
त्यो भन्नुभयो भने किनभने मलाई पनि खुसी लाग्यो। के किनभने गधालाई गाई बनाएर कहिले पनि गाई हुँदैन। गाई गाई नै हो, गधा गधा नै हो। तर मान्छेले नुहाइराख्नु पर्दैन। सफा भित्र दिल दिमाग सफा भएपछि हो, दिल दिमाग सबैमा भेट्ने खालको, सबैमा बुझ्ने खालको, सबैमा मिल्ने खालको भएपछि नुहाएर राम्रो भइराख्नु पर्दैन क्या।
हाम्रो मेयर साहब पनि साधकी हो नि होइन?
र साधारण हाम्रो मेयर साहब कस्तो हुनुहुन्छ, कसले पत्याउँछ या नबुझ्ने मुला या मूर्ख
हाम्रो मेयर साहब चाहिँ नुहाउनु हुँदो रहेछ फेरि, उहाँ चाहिँ नुहाउनु अरे
र त उहाँ नुहाउनुहुन्छ, उहाँ नुहाउनुहुन्न अरे। उहाँले त्यो खालको एउटा अभिव्यक्ति हामीलाई सुम्पिनु भयो।
फाल्टै। उहाँले भनेको कुरा है फेरि।
उहाँले भनेको कुरा अब कहिलेकाहीँ भ्याउँदा म मेयर साहब पनि कहाँ नुहाउन भ्याउनुहुन्छ र त्यति त्यो एउटा देखोटी रूपमा मात्रै कहिलेकाहीँ झुक्क झाकल झुक्क नुहाउन भ्याउनुहुन्न।
कपाल काट्न भ्याउनुहुन्न होइन?
भ्याउनु भने त्यो यो समेरी पद्म सबै यहाँ थुप्रिएको छ। अब यो सारा सबै उहाँका चाहिँ अब शरीरमा सबै ज्ञान गुण यहाँका अब जाने भएका नभएका यहाँका राम्रा नराम्रा सबै कुरा थुप्रिएको छ। उहाँले त्यत्रो भ्याउनुपर्छ, त्यत्रो चाहिँ अब जिम्मेवारी बोध गर्नुपर्छ। यहाँ कसले पो यहाँ के गरेर के भएर भन्नु खिसी ड्युटी गरेका भरले हुँदैन। काम गर्न अप्ठ्यारो छ, जिम्मेवारी बोध गर्न अप्ठ्यारो छ। किनभने
भनेपछि बाहिरी बोक्रा जस्तो भए पनि भित्री चाहिँ चोर राम्रो हुनु।
भित्र सफा र सुन्दर भएपछि यो देशका लागि मरिमेट्न सजिलो हुँदो रहेछ। भित्र चाहियो, बाहिर त जो सडकका राम्रो पऱ्यो भयो नि त। हामी सरसफाइ अभियान गरेका छौँ, ऊ गरेका छौँ। अब बाहिर मात्रै हामी सुकिला मुकिला भएर हुँदैन भनेर हामीले त्यो खालको अभियान त दिइराखेका छौँ। हो,
आज डाक्टर महावीर पुनमा त्यही देखियो होइन त?
महावीर पुनलाई एकदम लु स्याम्पल है महावीर पुन। मैले त लौ त भन्नु भने यो यसो फोटोमा कता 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 देखेको झन्डै चिन्न सकिनँ महावीर पुन जस्तो मान्छे।
आज पहिलोचोटि भेटो, आज
अब प्रत्यक्ष आज बोल्न र उहाँका हातेमालो र उहाँका उ गर्न मैले पहिलोचोटि हो, नभएको कुरा गर्दिनँ म।
बडो सिम्पल लाग्यो, सामान्य
स्याम्पल लाग्यो मलाई। सामान्य यस्तो कतै यस्तो चलक झडक मडक थलक बलक तेरी महाले केही होइन। एकदम उहाँलाई एकदम हेर्दा त म त एकदम ब्रह्माण्ड फुटेर भयो मलाई त। ए बाबा नि उहाँ नै हो त भनेपछि मैले सोधेँ पनि एकजनालाई, ए बाबा नि झलक झुलक देखेको हो, उहाँले तपाईँले चिनेको थिएन भनेर उहाँले भन्नुभयो।
है।
मैले प्रष्ट खुलेर प्रत्यक्ष अगाडि मैले देखेको थिइनँ उहाँको फोटो सोटोमा यताउता महावीर पुन भनेर भनेको थियो। म त अहिले फेरि के भने ग्याप रहेँ, अस्ति नै म आउँथेँ ग्याप रहेन, मैले काठमाडौँ नगइकन भएन। अब मेरो दाजुको एउटा पुरा एउटा शब्द पुरा गर्नका लागि मेरो अब आफ्नो आफ्नो मेरो चाहिँ अब किनभने एक आँटाको दाजु बाउपछिको दाजु हो, अब जता जता जेसुकै भए पनि उहाँलाई किनभने अब त्यो अब भ्याउने त मेरो मौका थिएन, तर मैले जसरी पनि भ्याउनु पऱ्यो भनेर सबैसँग मेयर साहेबसँग ल है मेयर साहेब म काठमाडौँ जाँदैछु, दानबहादुर कता गएको नि त भनेर चाहिँ यसो अब यसो सम्झना राखिदिनु होला, म 2-4 दिन 5-6 दिन कति दिन अलमल गरेर आउँछु भनेर पनि मैले मेयर साहबलाई पनि भनेको। मैले मिडियामा पनि देख्छु एकजना मान्छेलाई चाहिँ दिएर होइन कि त कहाँ कहाँ के के बोला, कति मान्छेले त थाहा पनि पाएन। अन्त कोही कोही थाहा पाउने मान्छे कहिले आउनुभयो काठमाडौँबाट भनेर मात्रै अस्ति म सोमबार आइपुगेँ, एक हप्तामा आइपुगेँ, जाँदा एक दिन आउँदा एक दिन, अब 6 दिन त्यहाँ यसो घुम्ती भएर त्यहाँ यसो काम गरेको, एक दिन दुई दिन काममा उ गरेँ, एक दिन दुई दिन आफ्नो आफन्तमा नगइदिकन मैले घर पाइनँ। अब के गर्नु, तपाईँ आएका बेला पनि नभ्याउने, नआएका बेला पनि तपाईँ आउनुहुन्न भनेर कसै कसैको मन राखिदिनु पर्यो। तर सबै धेरै मान्छे रिसाए। अब नरिसाउनुहोस् बाबा, मेरो त्यस्तै छ, अब के गर्नु, म बुढो मान्छे भनेर मैले घर पाएको छुइनँ भनेर सबैसँग नमस्कार बिन्ती गरेर पनि आएको म काठमाडौँ। ल ल ल ल, धन्यवाद, मेरो पनि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्,
मेरो पत्रकार भाइले अब मैले कुन कुरा बिराएँ, कुन कुरा नराम्रो भएँ कटाएर म अब अलिकति नियक्षरी मान्छे, म त्यत्रो म कता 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 त्यत्रो म भन्दिनँ। हरेक कुरामा, हरेक क्षेत्रमा, यो हरेक संरचनामा म किनभने मैले यो जसले जेसुकै भने पनि म जता जता थियो भने म जसले थियो भने हामी यो धरानका जनता दाहिना थियौँ भने हर्क साम्पाङलाई पनि त्यो ठाउँमा पुग्ने एउटा चान्स हुँदैन थियो। हामीले उहाँसँग जोडिएका थियौँ भने हामी पनि यो तरिकाले आज मलाई देश विदेशले हेर्न कसरी पाउँथ्यो होला, पाउँथ्यो होला त। किनभने उहाँसँग जोडिएका कारणले हामीलाई उहाँले जोडाउनु भयो, हामीले उहाँलाई जोड्यौँ, उहाँलाई कमाएको हामीले सबै मिलेर हामीले कमाएको हो, हाम्रो कमाएको सम्पत्ति हो यो, हाम्रो चान्चुने कुरा होइन यो त।
हामी सबै मिलेका।
किनभने अब यो त सितिमिति होइन, यो सम्पत्ति, ठुलो सम्पत्ति जोड्दैछौँ हामी धरानमा। र बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मनमा कुरा नबुझ्ने नबुझिराखौँ, तर हामीले बुझेका छौँ यो कुराहरू, हामीले सोचेका छौँ भन्दै म मेरो दुई शब्द जाने नजानेका म यहाँ टुङ्ग्याउँछु। पत्रकार मेरो भाइ मलाई ल म बिदा हुन्छु। दानबहादुर घिमिरे, धरान 11।